हेलो साथीहरू नमस्ते। आज चाहिँ म यहाँनिर देख्नुहुन्छ यो मड्कामा यानि कि हाँडीमा टक्कै लगाएर मकै भुट्न गइरहेको छु, मकै भटमास। किनकि जाडोमा चाहिँ मकै र भटमास खान चाहिँ एकदम स्वादिष्ट अनि लास्ट मजा आउँछ। हेरौँ है त अब कसरी भुट्ने यो मड्कामा मकै। हुन त धेरैलाई थाहा छ यो कुरा हैन, गाउँघरमा चाहिँ कराईमा मात्रै भुटिन्थ्यो हैन, गाउँघरमा चाहिँ कराईमा मात्रै भुटिन्थ्यो भने यहाँ चाहिँ हामीले काठमाडौँतिर कराई पनि हुन्छ हुन त हैन, तर यसमा मड्कामा यो हाँडीमा भुट्दा चाहिँ कमलो हुन्छ भन्ने चाहिँ एउटा भनाइ छ। त्यही भएर मैले चाहिँ एटलिस्ट यो मड्कामा हाँडीमा भुट्न लागिरहेको छु यहाँनिर हैन। यो चाहिँ तपाईँको सोलुको मकै हो हैन, मैले सोलुबाट लिएको हो यो मकै है। मै चाहिँ गएको होइन हैन। यहाँनिर जस्तै अहिले त यहाँनिर हरेक अर्ग्यानिक यो पसलहरू पाउँछ नि त हैन, अर्ग्यानिक कुराहरू खाउने कोदो, मकै, भटमास यी आदि कुराहरू हैन। अनि त्यसको पसलमा, त्यहाँ पसलमा चाहिँ गएर मैले यो किनेर ल्याएको हो। अनि यसमा यो मड्कामा भुटेर यसरी भुट्ने यसलाई चाहिँ हैन, यो भुटेर खान चाहिँ लास्टै मजा आउँछ। यो मकै चाहिँ मैले भुटि नै सकेको थिएँ अघि पनि आदि हैन। अनि यो अब लास्ट घान यो चाहिँ मैले किन धेरै देखाउने हैन, अलिअलि भन्ने हो। अनि तपाईँहरूलाई यो मड्कामा मकै भुटेर कसरी खानु भएको छ भन्नु होला। यो यसरी भुट्ने हो टक्कै लगाएर। तपाईँलाई मैले पाक्दासम्म पनि मैले यो भिडियो चाहिँ देखाउने छु हैन, तर अलिकति टाइम लाग्छ। एक घान मकै भुटे कि तपाईँहरूलाई देखाउँदाखेरि अल्छी पनि हुनसक्छ हैन। अनि त्यसपछि मैले अब भटमास पनि भुट्छु साथीहरू, त्यही हो, भिडियो हेर्दै गर्नु होला। टक्कै लगाएर मड्कामा भुटेको मकै खान चाहिँ लास्टै मिठो हुन्छ साथीहरू, कुरा चाहिँ त्यस्तो छ। अब के गर्नु होइन, आफू खानको लागि काम भनेको चाहिँ आफैले गर्नुपर्छ क्या। त्यही भएर चाहिँ अस्ति पनि अब मकै गहुँ होइन भटमास अनि चना सबै भुटेर चाहिँ अब पिठो बनाउनको लागि चाहिँ हामीले लगेको थियौँ। अनि यसपालि चाहिँ मकै मात्रै भुटेर टक्क खानको लागि चाहिँ अब जाडो महिना लाग्यो नि त होइन, जाडो महिनामा मकै भटमास खाँदाखेरि त लास्टै तप्छ कि जिउ, त्यही भएर चाहिँ यसरी भुट्न लागेको हो साथीहरू। अब मेरो यहाँ भिडियो सुट गरिदिने मान्छे पनि छैन, म एक्लै हो यहाँनिर। त्यही भएर चाहिँ मैले चाहिँ आफैले चाहिँ भिडियो सुट गर्नुपर्ने हुन्छ, जति सक्यो त्यति तपाईँहरूलाई देखाउँछु। त्यस्तै हो, टक्कै लगाएर भुट्ने हो यसरी मकै होइन। डढ्छ पनि क्या फेरि यो। अघि चाहिँ मैले ठुलो घान गरेको थिएँ होइन, ठुलो घान चाहिँ गर्नु नहुने रहेछ है, यो सानै घान गर्नुपर्ने रहेछ। यसरी भुट्ने है साथीहरूले। यो चाहिँ टक्क होइन यसरी फुल उठ्छ, तर यो धेरै फुल चाहिँ उठेन यो मकै होइन। हुन त यो जुनेली मकै जस्तो होइन, धेरै फुल उठ्दैन, तर खाना चाहिँ लास्टै मिठो हुन्छ है यो मकै। मकै र भटमास अनि गुन्द्रुकको अचार सारेर होइन त्यो खाना त के जाडोमा त आमा बबाल हुन्छ नि साथीहरू, बबाल हुन्छ क्या, त्यस्तो छ। फाइनली करिब करिब अब यो मकै चाहिँ यसरी पूर्ण रूपमा फुल उठेर होइन पाकिसकेको अवस्था छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है। यसरी मड्कामा भुटेको मकै खानुको स्वाद छुट्टै छ नि। अब चाहिँ साथीहरू यो पाकिसकेपछि चाहिँ म भटमास भुट्छु। अनि यो चाहिँ भटमास भुटेर मकै भुटेर यसलाई चाहिँ अहिले पनि खाने हो, तर यसलाई चाहिँ राख्ने हो कि अलि दिनसम्म टक्क राख्दै राख्दै खाने हो नि त एकैचोटि भुटेर, त्यस्तो छ। अब यो करिब करिब पाक्न लागिसक्यो, अब म भटमास भुट्छु है त। साथीहरू मेरो अब मकै भुट्ने काम चाहिँ सकिसक्यो होइन, सकि नै सक्यो। अब त्यसपछि मकैसँग चाहिँ अब के खाने भन्ने कुरा हुन्छ क्या, मकै मात्रै मजा आउँदैन नि त होइन, मकैसँग चाहिँ भटमास मिसाएर खाने। त्यही भएर भटमास पनि मैले यहाँनिर टक्कै लगाएर भुट्दैछु, हेरौँ है त। ए तपाईँले हेर्न सक्नुहुन्छ पुरै यो गाउँको भटमास हो, तर यो चाहिँ अलिक सानो सानो रहेछ यो भटमास चाहिँ होइन, कुरो बुझ्नु भएन। तर मकैभन्दा एकदम छिटो फास्ट पाक्छ यो भटमास चाहिँ, छिटो डढ्ने सम्भावना पनि हुन्छ। यो चाहिँ म धेरै भुट्दिनँ, मकै भन्दा अलिकति थोरै भुट्नुपर्छ। तर भटमास र मकै मिसाएर खाएपछि चाहिँ आमामाम्बो है बबाल हुन्छ नि साथीहरू, बबाल हुन्छ। त्यही हो। अब तपाईँहरूलाई लाग्न सक्छ होला के या मकै भटमास भुटेको दुनियाँ के हाल्छ, यो भनेको यो हो नि साथीहरू। तपाईँहरूलाई मुकबाङ गर्दाखेरि त्यो यत्र यत्र सुँगुरको मासु खाएको होइन, अनि यो मात्रै तपाईँहरूलाई मनपर्छ होला, तर अर्ग्यानिक जुन अर्ग्यानिक कुराहरू हुन्छ नि त्यो खाएको कुरो के हो, त्यसले के के गर्छ, स्वास्थ्यको लागि के हुन्छ भन्ने चाहिँ थाहा नहुन पनि सक्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई हेर्नुहोस् भन्ने कर त छैन, तर हेरे पनि नहेरे पनि म चाहिँ यस्तै यस्तै कुराहरू पस्किने रहन्छु साथीहरू है त। ल साथीहरू, अब चाहिँ फाइनली मैले मकै भटमासहरू टक्कै लाएर भुटिसकेको छु। अब यहाँ यो पनि खाली भयो हैन ठाउँ पनि। अनि अब यहाँ चाहिँ यसरी तयार भएको अवस्था छ। यो भटमास चाहिँ मैले यहाँ किन राखेको हो भने यो यस्तो कालो कालो छ नि त हैन, यो डढेको छ। यो डढेकोहरूलाई चाहिँ मैले छानेर अहिले मकैमा मिसाउँछु, त्यही भएर मैले फाल्टो ठाउँमा राखेको। मकै भटमास यसरी तयार भइसक्यो। अनि मैले चाहिँ यो भाँडा पनि लिएर आएको छु हैन। यो भाँडामा चाहिँ टक्क लगाएर भरेर राख्ने हो यो भाँडामा। अनि आफूलाई जतिखेर खानु मन लाग्छ त्यति बेला टक्कै खाने हो। त्यस्तै छ साथीहरू। मलाई चाहिँ अब गाउँघरको हैन आफ्नो अब अर्ग्यानिक खानेकुराहरू अत्यन्तै मनपर्छ, त्यही भएर म चाहिँ ढिँडो खाने हैन, अनि मकैको च्याख्ला, जौको च्याख्लाहरू हैन त्यस्तो खाने गर्दछु। यस्तै छ मेरो लाइफ चाहिँ, यस्तै चलिरहेको छ। तपाईँहरूलाई पनि म के सजेस्ट गर्छु भने गाउँघरको अर्ग्यानिक खानेकुराहरू हामीले खानुपर्छ र हामीभन्दा साना साना भाइ बहिनी बालबच्चाहरूलाई पनि यो चिज चाहिँ यस्तो है भनेर चाहिँ तपाईँ हामीले उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ। किनभने पहिला पहिला चाहिँ हामी गाउँघरमा हामी आर्थिक स्थिति कमजोर भएर अथवा गाउँघरको त्यस्तै हो सबैको होइन, त्यो बेला चाहिँ मकै भटमास खाने, स्कुल जाँदा पनि खाजा त्यही गरी लगेर जाने होइन, अनि घरमा पनि अब खानाहरू ढिँडो खाने होइन, त्यो गरिन्थ्यो। तर त्यो बेला चाहिँ अर्ग्यानिक कुरा चाहिँ जे थियो त्यो खाइन्थ्यो होइन। अब अहिले चाहिँ डेभलप हुँदै गयो अनि हामीलाई चामलको भात खान कति समय लाग्थ्यो, अहिले चाहिँ सबै चामलको भात, सबै चामलको भात होइन, न भिटामिन छ न के छ। त्यसले गर्दाखेरि अहिले पहिला पहिलाको जुन समयमा हामीले अर्ग्यानिक खानेकुराहरू खान्थ्यौँ, अहिले मान्छेहरू होटलमा चाहिँ ढिँडो खान जान्छ, लोकल भालेर ढिँडो भन्छ होइन, हो कि होइन भन्नुहोस् त। अहिले उहाँहरू चाहिँ त्यसरी त्यहाँ खान जानुहुन्छ भनेपछि खास राम्रो कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ भर्खर भर्खर हामीले चिन्दैछौँ। त्यही हो साथीहरू। अब म यसलाई चाहिँ टक्कै लगाएर प्याकिङ गर्छु, त्यो डब्बामा हाल्छु, राख्छु, त्यसपछि जहिले चाहिन्छ तहिले खाने हो। ल साथीहरू, फाइनली मैले चाहिँ भटमास पनि यहाँनिर मिसाइरहेको छु होइन, मकैसँग टक्कै लगाएर मिसाउनु पर्छ होइन। अनि अघि मैले भटमास चाहिँ थालमा हालेको थिएँ, तपाईँहरूलाई थाहा छ होइन, किन हालेको छु भन्ने कुरा चाहिँ मैले अघि पनि भनेको थिएँ होइन तपाईँहरूलाई। अहिले चाहिँ यो टक्क एक भारी चाहिँ नै मैले तयार गरिसकेको छु। भटमास अलिकति थोर भएको जस्तो महसुस भएको छ, तर त्यस्तो खासै हुँदैन, ठिकै छ। यो चाहिँ अघि मैले जस्तै भटमासमा चाहिँ यस्तो फप्लेटा परेकोहरू हुन्छ क्या, अनि यो चाहिँ त्यहाँनिर भुट्दा भुट्दै डढ्छ होइन, यस्तो घोप्टो परेर बस्छ अनि चलाउँदा यो चलिरहेको हुँदैन, अनि यो खायो भने चाहिँ तितो हुन्छ क्या। त्यस कारणले चाहिँ मैले यो अर्को नाङ्लोमा हालेर यसलाई चाहिँ निफनेर यसलाई चाहिँ फाइन गरेर यसमा हालिसकेको छु। अब म यसमा हाल्छु है त। ल अब चाहिँ यो मकैलाई टक्क यसरी होइन यहाँ हाल्नुपर्छ होइन बट्टामा यसरी। मेरो चाहिँ भिडियो बनाइदिने मान्छे नभएर स्ट्यान्ड त छ होइन, स्ट्यान्डमा राखेर बनाउन अलिकति यो झ्याउ लाग्यो, अनि आफैले नै वान ह्यान्ड युज गरिरहेको अवस्था छ। यसलाई चाहिँ टक्क यसरी राख्नु भयो। मसँग अलि धेरै थियो होइन मकै, तर अझै मसँग टाइम पनि भएन। अनि फेरि यो धेरै भुटिराख्दाखेरि यो ओसिने पनि हुन्छ कि साथीहरू, अनि ओसिएको मकै मिठो हुन्न होइन, त्यही भएर मैले ठिक्क मात्रै भुटेँ। अनि यसलाई चाहिँ अब टक्कै प्याकिङ गरेर यसरी बट्टामा हालिराख्ने हो होइन। अनि भरे भोलि पर्सि होइन तपाईँलाई जहिले सहजता मिल्छ, जहिले भोक लाग्छ त्यो बेला निकाल्दै होइन क्रम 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 चरम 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 पारेर चाहिँ खाने हो साथीहरू है त। ल अब चाहिँ फाइनली मकै भटमास सबै हालिसकियो। अब यसलाई चाहिँ टक्क बिर्को लगाएर थन्काउने हो साथीहरू। अनि जतिखेर खान मन लाग्यो त्यति बेला टक्कै खाने हो है त। यहाँहरूले नसोच्नु होला यस्तो यस्तो कुराहरू पनि देखायो भनेर होइन, मैले देखाउनु चाहेको नै तपाईँहरूलाई यस्तै कुराहरू हो। Thank you so much जसले यो भिडियो हेरेर तपाईँहरूले बुझ्नुहुनेछ हैन, बुझ्ने साथीहरूले केही सल्लाह सुझाव दिनुहुनेछ। यहाँहरूप्रति म सधैँ आभारी रहनेछु। So thank you so much everyone watching for my this video. म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस्। तपाईँहरूको जुन कमेन्टले मलाई ऊर्जा मिल्छ हैन, तपाईँहरूले मलाई दिनुभएको मायाले गर्दाखेरि मलाई अझै धेरै काम गर्न मन लाग्छ। त्यस्तै गरेर धेरै माया दिनु होला। मलाई त एकजनाले हेरे पनि मजा लाग्छ, 10 जनाले हेरे पनि मजा लाग्छ हैन, हजार अब त्यो पछि त सपनाको कुरो हो हैन, होला नहोला, तैपनि तपाईँहरूको माया साथ सपोर्ट रहिरहोस्। Keep supporting guys and thank you so much for watching this video है साथीहरू।